मित्रहरू जय मसीह, नमस्ते। आज फेरि नयाँ दिन, नयाँ आशिष, नयाँ अनुग्रहमा तपाईलाई स्वागत छ। सायद तपाईलाई मेरो पछाडि यो फुल देखिरहनु भएको छ, सायद एउटा सानो कुरा गवाई अथवा के भनौँ, कसरी बन्यो भनेर भन्न मन लाग्यो। तपाईले यो देख्नुहुन्छ काठको गमला, अनि वास्तवमा यो चाहिँ कुनै काठको लागि मिस्त्रीहरूले यो काम गरेर यो चाहिँ फाल्न लागेका थिए, दाउराको रूपमा डढाउन लागेका थिए। अनि त्यसपछि मैले पुरानो काठ टाकटुटुक खोजेँ, अनि यस्तो यो लिस्टी किनेर लिएर आएर यो लिस्टी काटेर यो लिस्टी यहाँ जोडेँ, यहाँ पछि अलिक लिस्टी यसमा जोडिदिएँ। अन्त यो भित्र खोक्रो भएको कारणले अब जब यसलाई चप्रा लगाइयो अहिले कस्तो राम्रो गमला भएको छ। त्यसकारण सानो सानो कुरालाई हामीले मेहनत गऱ्यौँ, सजायौँ भने चाहिँ त्यसबाट राम्रो कुरा निकाल्न सकिन्छ। आज बिहान तपाईँलाई यस्तो कुरा भनेर मैले परमेश्वरको वचनबाट टाढा लान खोजेको होइन। मेरो घरमा चाहिँ प्राय पुरानो सामानहरू म सकेसम्म फाल्दिनँ, त्यसलाई रियुज गर्ने, त्यसलाई अब अरू विभिन्न कुराहरूले प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एउटा त कम मूल्यमा धेरै कुरा गर्न सकियो, अर्को चाहिँ सामानको सदुपयोग पनि भयो, तेस्रो चाहिँ परमेश्वरले दिनुभएको सृष्टिको सुरक्षा पनि भयो। तर आजको विषय त्यो होइन, तपाईँलाई उत्साहको लागि मात्रै सानो कुरा भनेको। आज म कलस्सीको पत्र 1 अध्यायको 19 र 20 पद पढेर सुरु गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। भनेको ख्रीष्ट स्वयं यहोवे परमेश्वरको प्रतिरूप हुनुहुन्छ। पुरानो करारको यहोवे परमेश्वर। प्रस्थान 4 अध्यायमा मोसालाई म हुँ, म हुँ भन्नेले तँलाई पठायो भनेर भन्नु भनेर परमेश्वरले दिनुभएको जुन आदेश दिनुभयो, त्यो म हुँ भन्ने परमेश्वर त्यही नै येशू हुनुहुन्छ। किनभने येशूले पनि नयाँ करारमा म हुँ भन्नुभएको छ। म हुँ भन्नेका थुप्रै घटनाहरू हामी पाउँछौँ जुन म हुँ भन्ने। अनि बाइबल अर्को ठाउँमा यसरी पनि लेखेको छ, मेरो नाउँको तिमीहरूले अर्थै बुझ्न सक्छ। सायद मानोहलाई जब सिम्सोनको बुवा मानोहले तपाईँको नाउँ के हो भनेर सोद्धाखेरि तिमीहरूले मेरो नाउँको अर्थै बुझ्न सक्दैनौ भनेको त्यति महान परमेश्वर, उहाँको महिमा, उहाँको परिपूर्णता ख्रीष्ट येशूमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। त्यसको अर्थ उहाँ चाहिँ परमेश्वरको अंश मात्रै होइन, ख्रीष्ट येशू परमेश्वरको सानो अंश अथवा सानो परमेश्वर अथवा कमजोर परमेश्वर। उहाँलाई पुत्र परमेश्वर भन्ने कारणले, पुत्र भन्ने कारणले उहाँ चाहिँ बुवाभन्दा कम महत्त्वको, कम मानको भन्ने कुरा होइन। उहाँ चाहिँ स्वयं सृष्टिकर्ता परमप्रभु परमेश्वर, जुन पुरानो करारमा परमप्रभु भनेको छ, अङ्ग्रेजीमा LORD, capital LORD, Lord लेख्छ पुरानो करारमा, र नयाँ करारमा LORD, L capital लेखेर ORD चाहिँ स्मल लेख्छ, के अरे सानो अक्षरमा लेखिन्छ अङ्ग्रेजीमा। र दुवै शब्दको हामीले त्यो रुट वर्ड भन्छ, त्यसको मूल शब्द खोज्ने हो भनेदेखि दुवै शब्दको एउटै अर्थ हुन्छ, परमप्रभु। पुरानो करारमा हामी परमप्रभु परमेश्वर भनेर पढ्छौँ, नयाँ करारमा प्रभु येशू भनेर पढ्छौँ। तर प्रभु येशू भन्नु र परमप्रभु येशू भन्नु एउटै हो, त्यसमा केही पनि भिन्नता छैन। किनभने उहाँ येशू पनि परमप्रभु परमेश्वर येशू पनि हुनुहुन्छ, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। तर यस संसारमा देहधारी भएर आउनु हुँदाखेरि उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। अब यो कसरी हुन्छ? मेरो करिब 22-23 वर्ष क्रिस्चियन जीवनमा मैले अहिलेसम्म पत्ता लगाउन सकेका छैन, सायद हामी धेरैजनाले पत्ता लगाउन सकेका छैनौँ। तर यति म विश्वास गर्छु, यति जान्दछु, मलाई थाहा छ उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% परमेश्वर हुनुहुन्थ्यो। किनभने उहाँ क्रुसमा चढ्नु हुँदाखेरि नाटक खेलेर, भन परमेश्वर यसो नाटक खेलेर दुःख पाइदिए त गर्नुभएको होइन, उहाँ साँच्चै मानिस हुनुहुन्थ्यो। साँच्चै मानिस भएपछि चाहिँ उहाँलाई काँटी ठोक्दाखेरि दुख्यो, रगत बग्यो, भालाले घोप्दाखेरि उहाँको मृत्यु भइसकेको थियो, पानी आयो र उहाँको शिरमा काँडाको मुकुट लगाउँदाखेरि उहाँलाई पनि दुख्यो, रगत आयो, किनभने उहाँ मानिस हुनुहुन्थ्यो। अनि त्यति मात्रै होइन, उहाँले सबै दुःख भोग्नुभयो किनभने उहाँ स्वयं मानिस हुनुहुन्थ्यो। तर उहाँ स्वयं परमप्रभु परमेश्वर पनि हुनुहुन्थ्यो, किनभने बाइबलमा लेखेको छ येशू प्रभुमा परमेश्वरको सारा महिमा बास गरेको छ। बाइबलमा कुनै पनि मानिसमा परमेश्वरको महिमा बास गरेको हामी पाउँदैनौँ। पुरानो करारमा परमेश्वरको मन्दिरमा परमेश्वरको महिमा कहिलेकाहीँ आएर प्रकट हुन्थ्यो। कसरी प्रकट हुन्थ्यो त्यसको अध्ययन छुट्टै छ, प्रकट हुन्थ्यो भनेर हामी पढ्न पाउँछौँ। तर कुनै पनि मानिसमा परमेश्वरको, अरू कुनै व्यक्तिमा परमेश्वरको महिमा आएको छैन। येशू प्रभुमा सम्पूर्ण महिमा, आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। भनेको परमेश्वरको सारा पूर्णता चाहिँ ख्रिस्ट येशूमा छ। येशूले एकपल्ट चेलाहरूलाई यसो पनि भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, किनकि पिता र म एक हौँ। भनेपछि त यहोवे परमेश्वर येशू प्रभु पनि हुनुहुन्छ। परमप्रभु परमेश्वर येशू नै हुनुहुन्छ। येशू पनि परमप्रभु परमेश्वर, पिता परमेश्वर जस्तै येशू पनि परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि र 20 पद, र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीका होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफैसँग मिलापमा ल्याउनु भयो। मानिसले परमेश्वरलाई कसरी भेट्ने त, त्यो परमेश्वरलाई कसरी भेट्ने त भन्दा येशूको क्रुसको रगतद्वारा, येशूको क्रुसको रगतद्वारा उहाँले शान्ति गराउनु भयो। तपाईँ र मेरो जीवनमा भएका सबै कठिन कुरा, गाह्रा कुराहरू येशू प्रभुले हटाउन सक्नुहुन्छ, किनभनेदेखि उहाँ परमेश्वर हुनुहुन्छ। र त्यसको लागि उपाय के छ? येशूको क्रुसको रगतद्वारा, येशूको क्रुसको रगतद्वारा उहाँले मानिसको पाप क्षमा गरेर आफ्नो क्रोधलाई उहाँले बिर्सनुभयो, किनभने उहाँको पुत्रको बलिदानलाई परमेश्वरले स्वीकार गर्नुभएर, पुत्र येशूको बलिदानलाई परमेश्वरले स्वीकार गर्नुभएर मानिसलाई क्षमा दिनुभएर आफैसँग मिलापमा ल्याउनु भयो। त्यसकारण आजको दिन तपाईँले त्यही कुरालाई विचार गर्दै बिताउनुहोस् कि परमेश्वरको सारा पूर्णता ख्रिस्ट येशूमा बास गरेको छ र त्यो ख्रिस्ट येशूद्वारा म परमेश्वरसँग मिलापमा आएको छु। परमेश्वरले आजको दिन तपाईँलाई प्रशस्तै अनुग्रह गर्नुभएको होस्।